तपाईको छेउको मान्छेलाई चिन्नु भएको छ? एकले अर्कोलाई राम्रोसँग हेर्नुहोस् त। आज मण्डलीमा आउनुभएको लागि धन्यवाद भन्नुहोस् न एकले अर्कोलाई। फेरि भन्नुहोस्, तपाईलाई देख्दा म साह्रै खुसी छु। तपाईको मेहनत खेर गएको छैन भन्नुहोस् एकले अर्कोलाई। प्रभुले तपाईको दुःख देख्नुहुन्छ, तपाईको मेहनतमा आशिष दिनुहुनेछ। हामी परमेश्वरको उपस्थितिमा आएका छौँ, शैतानको बन्धनबाट मुक्ति पाएका छौँ, हामी स्वर्गीय सन्तान भएका छौँ। त्यसकारण हामी हरेक शनिबार मण्डलीमा भेटौँ। एकले अर्कालाई हेरेर, मलाई हेरेर होइन, हामी हरेक शनिबार मण्डलीमा भेटौँ। सम्भव छ भने मेरो घरमा पनि आउनुहोस्, मेरो कोठामा पनि आउनुहोस्, मेरो डेरामा पनि आउनुहोस्। साँच्चै हो, चर्च त परिवार हो। परमेश्वरको सन्तानहरू सँगसँगै हुर्किने, खेल्ने, रमाउने, खुसी हुने परिवार हो। तपाईँको छोराछोरी छन् कि छैनन्? कतिजना छन्? सबैको प्रायः जसो बिहा गरिरहेको छ भने होला। तपाईँका छोराछोरीहरू खुसी साथ सँगसँगै बसेर खेलेर रमाएको देख्दा तपाईँलाई कस्तो लाग्छ? एउटा आमाको दुःख नाप्ने र सुख नाप्ने मापदण्ड उसको सन्तान कति खुसी छन् अथवा उसको सन्तान कति दुखी छन् त्यसले निर्णय गर्दछ। एउटा आमाको जीवनमा सुखको दिन भनेको जब उसको सन्तान सुखी भइरहेछ भने आमालाई सुख हुन्छ। दुखी पनि उसको सन्तान दुःखमा छ भने त्यो आमा कहिल्यै खुसी हुन सक्दैन। त परमेश्वर हामीलाई, बाइबलले भन्छ, आमाले जन्म दिने आमाले हामीलाई बिर्सन सक्छ, तर परमेश्वर हामीलाई बिर्सनुहुन्न। त्यो ममतामय हृदय परमेश्वरको छ र त्यसकारण आफ्ना सन्तानहरू यस किसिमले मण्डलीमा आएर परमेश्वरको आराधना, स्तुति, प्रशंसा गरेर रमाएको परमेश्वरलाई औधी नै मनपर्छ। र हामीले एक अर्कालाई पनि त्यस्तै किसिमले उत्साह दिन जान्नु पर्दछ। जाडो कठिङ्ग्रे आएर थुर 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 कामेको छ भने पनि जब तपाईँको उत्साह अर्को व्यक्तिले पाउँदछ, कोही निराश भएको हुनसक्छ, घरमा ठुलो समस्या थियो होला, तपाईँलाई थाहा नहुन सक्छ, र पनि तपाईँ भित्रबाटको त्यो ममता निस्केर भाइ बहिनी, दाजु दिदी, आमा बुवा, छोरा छोरी चर्चमा आउनुभयो, धेरै धन्यवाद, तपाईँलाई देख्दा म खुसी छु, प्रभुले तपाईँलाई बिर्सनु भएको छैन भन्ने शब्द तपाईँको मुखबाट सुन्दा त्यो व्यक्तिको संसार परिवर्तन हुन सक्छ। त्यो हो चर्चको चरित्र। कहिलेकाहीँ हामी चर्च चाहिँ खालि त्यो डाँडाको देउता पुज्न गए जस्तै बनाइदिन्छौँ होला। परमेश्वरको उपस्थितिमा जीवनलाई बडो गजबले परिवर्तन हुने सम्भावनाहरू बोकेर हामी चर्चमा आउँछौँ। आमेन। आज म परमेश्वरको वचनलाई गलातीको किताबबाट प्रस्तुत गर्नेछु। अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन, जसलाई अर्को शब्दमा स्वतन्त्र जीवन, सारा साङ्लाहरू छिनालिएर स्वतन्त्र प्रकारले बाँचेको जीवनको बारेमा म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन, जो चाहिँ स्वतन्त्र जीवन हो, जसमा त्यो फलिफाफ आउनको लागि त्यो मौलाएको अवस्था, सायद यो रुख कतिको देख्नुहुन्छ थाहा छैन, एकातिर हरियालीले लटरम्म परेको छ भने अर्कोतिर सुकेनास लागेको छ, खडेरी परेको छ। येशू ख्रीष्टले तपाईँ र मलाई त्यस्तो प्रकारको जीवन दिन चाहनुहुन्छ जो सधैँभरि हरियालीले भरिएको छ, जसका पात कहिल्यै ओइलाउँदैनन्, जसका जराहरू तल जानुको लागि ढुङ्गाले छेक्दैनन् र जसका हाँगाहरू फैलिनको लागि कुनै प्रकारको त्यहाँ अरू चहाड पहाड चट्टान रुख छैनन्। त्यो जति फराकिलो हुन चाहन्छ त्यति नै फराकिलो हुन सक्ने जीवन प्रभुले दिन चाहनुहुन्छ। अनि त्यसै जीवनको बारेमा स्वतन्त्र जीवन पनि हामी भन्दैछौँ, जुन जीवनमा कुनै प्रकारको सीमा छैन, बन्धन छैन, रुकावट छैन। तपाईँ र म चर्चमा आउँदाखेरि पनि त्यस्तै प्रकारको स्वतन्त्र जीवन, घरमा जाँदाखेरि लोग्ने स्वास्नीसँग पनि स्वतन्त्र जीवन, आमा बाबु छोराछोरी बिचमा पनि स्वतन्त्र जीवन, छर छिमेकमा बाहिरभित्र जाँदा कसैसँग डर छैन, रिस छैन, राग छैन, चिन्ता छैन, अरूले के भन्ला भन्ने सरोकार छैन। स्वतन्त्र जीवन, आफ्नो मनमा लागेको र चाहेको कुरो व्यक्त गर्न सक्ने जीवन, त्यो चाहिँ स्वतन्त्र जीवन हो। साङ्लाले बाँधिएको पिजडामा हालिएको चरा होइन, चिल जस्तै आकाशमा उभो उभो उड्ने जीवन ख्रीष्ट येशू हामीलाई दिन चाहनुहुन्छ भन्ने कुरा देखाउनको लागि नै आज म तपाईँलाई गलातीको 5 अध्यायबाट केही कुरा राख्नेछु। तपाईँले आफ्नो औँला त्यही किताबमा राखिराख्नुहोस् र केही गरी बाइबल ल्याउनु भएको छैन भने यहाँ स्क्रिनमा पनि पढ्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा बाइबल छ भने पनि खोल्नुहोस्। हामी कहिलेकाहीँ हिजो आज अति धर्मी भएर पवित्र भएर मोबाइलमा बाइबल पढ्नु चाहिँ आत्मिक होइन भनिदिन्छौँ कहिलेकाहीँ, तर वास्तवमा अब किताब तपाईँको हातमा छैन भने बरु मोबाइलकै भए पनि बाइबल चाहिँ खोलेकै राम्रो, नखोल्नुभन्दा। गलाती 5:1-6 म पढ्छु र त्यहाँ 2-3 पद चाहिँ हटाएको छु। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। यो चाहिँ मेरो मुख्य विषय हो। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। बन्धनको निम्ति, रिस रागको निम्ति, अधर्मको निम्ति, अन्याय अत्याचारको निम्ति होइन, स्वतन्त्र जीवन बिताउनको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। तपाईँ म के स्वतन्त्र छौँ त? स्वतन्त्रताको निम्ति त्यो टिभी राख्नुहोस् आफ्नो मगजमा। यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ। 4 पदमा तिमीहरू अनुग्रहबाट तल खसेका छौ। यो चाहिँ ख्रीष्ट येशूभन्दा अर्कै किसिमले स्वतन्त्र हुन चाहने मानिसलाई सम्बोधन गरिएको छ। जो ख्रीष्ट येशू भएर पनि पुगेन अथवा ख्रीष्ट येशूले पनि स्वतन्त्रता त दिनुभयो, तर उहाँले दिएको स्वतन्त्रता भएन, पुगेन, अब म आफ्नै प्रयासले, धर्म कर्मले, परिश्रमले स्वतन्त्र बन्न चाहन्छु भन्ने मानिसलाई सम्बोधन गर्दाखेरि 4 पदमा चाहिँ तिमीहरू ख्रीष्टबाट अलग भएका छौ अथवा ख्रीष्ट येशूभन्दा अरू कुनै अर्को कुरोको आवश्यकता हाम्रो जीवनमा पर्यो स्वतन्त्र जीवन बिताउनुको लागि भने यसको मतलब हामीले ख्रीष्टलाई चिनेकै छैनौँ। ख्रीष्टबाट अलग र त्यसपछि अनुग्रहबाट पनि पतन भएका छौँ। 5 पद, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्दछौँ। हामी पढ्दै जाउँ। 6 पद, ख्रीष्ट येशूमा न त खतना न केही मूल्यको, न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। यसकारण यस्तो गजबको स्वतन्त्रता ख्रीष्टले दिँदा दिँदै पनि कतिपटक मानिसहरू दासत्वमा जान्छन् अनि त्यसपछि त्यो दासत्वबाट छुटकारा पाउनुको लागि विभिन्न प्रकारका धर्म कर्म रीतिविधि आफ्नै प्रयास गर्दछन्। अनि त्यस कुरामा 6 पदमा पावलले भन्नुहुन्छ, हाम्रा धर्म कर्महरू खतना र बेखतना, उपवास, प्रार्थना, जुनसुकै कुरो हो, ख्रीष्टले दिएको स्वतन्त्रतालाई इन्कार गरेर आफै स्वतन्त्र हुने प्रयास गर्नु चाहिँ मूर्खता मात्र होइन, त्यो हाम्रो दासत्व हुनेछ। तर त्यसको सट्टामा हामीलाई परमेश्वरले दिएको स्वतन्त्रतामा विश्वास गर्नु पर्यो र त्यो विश्वास पनि प्रेमबाट काम गर्ने विश्वास हुनु पर्यो। त यो गजबको स्वतन्त्रता ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ। भनाइको मतलब तपाईँ र म कुनै प्रकारको बन्धनमा थियौँ पहिला। स्वतन्त्रताको निम्ति ख्रीष्टले स्वतन्त्र पार्नुभयो। कहाँबाट स्वतन्त्र पार्नुभयो?
कस्तो खालको बन्धनबाट हामी स्वतन्त्र भयौँ त भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। त्यसको लागि त कलस्सी 2 अध्यायमा हामी जानेछौँ। एक दुई पदहरूमा बाहिर जान्छु, तरै पनि गलातीको 5 चाहिँ औँला राखिराख्नुहोला। कस्तो खालको दासत्वबाट ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त? हामीले यहाँ रगतको बारेमा धेरै बयान गऱ्यौँ, ख्रीष्ट येशूको बलिदानको बारेमा सम्झेर हामीले आराधना स्तुति प्रशंसा गऱ्यौँ, तर कस्तो खालको स्वतन्त्रता हामीमा छ त, कस्तो खालको बन्धनबाट ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त भन्दाखेरि कलस्सी 2:13-15 यसरी भन्छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। अपराध भन्नाले पाप, पापको ज्याला मृत्यु हो। फलस्वरूप तपाईँ र म पापको कारण मरेका थियौँ अनि हामी मरेको अवस्थाबाट जीवित पार्न ख्रीष्ट येशूले हामीलाई हाम्रा पाप क्षमा गर्नुभयो। 14 र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। पहिलो कुरो, पापले मृत्यु ल्यायो। पापले अदनको बगैँचालाई उजाड स्थानमा परिणत गरिदियो। पापले जीवनको रुखलाई मृत्युको रुखमा परिणत गरिदियो। पापले त्यहाँ भएका प्रशस्त आशिषहरूलाई श्रापमा परिणत गरिदियो। परमेश्वरको आशिषबाट जिउने जीवन थियो, अब पसिना, निधारको पसिना दारा किटेर कमाएर दुई चार पैसाको लागि ज्यानको बाजी राख्नुपर्ने अवस्था सिर्जना गर्यो पापले। त्यसै कारण जहाँ जहाँ पाप छ त्यहाँ त्यस्तो प्रकारको दासत्वको जीवनको कानुनी दाबी छ। जो पापमा जीवन बिताउँदछ त्यसको विरुद्धमा तमसुक लेखिएको छ कि त्यो व्यक्ति स्वतन्त्र हुन पाउँदैन। त्यसले जबसम्म आफ्नो पापको ऋण चुक्ता गर्दैन तबसम्म त्यो दासत्वमा नै हुन्छ। तर ख्रीष्ट येशूले हामीलाई पापको दासत्वबाट छुटकारा दिएर हाम्रो विरुद्ध लेखिएको तमसुक च्यातिदिनु भयो। अब त्यसपछि यस्तो गजबको स्वतन्त्रता प्रभुले दिनुभयो, हामीलाई कुनै पनि प्रकारको नियम कानुन, सरकार, शैतानिक शक्ति, संसारका परिस्थितिहरू छैनन् जसले आएर भन्छन् त चाहिँ मेरो दास होस्, तँलाई म बन्धनमा राख्छु भनेर भन्न सक्ने शक्ति छैन। कारण हाम्रो विरुद्धमा जति पनि बन्धनका कुराहरू थिए ती सबै ख्रीष्ट येशूले च्यातिसक्नु भएको छ। तमसुक यस्तो शक्तिशाली चिज थियो हाम्रो समाजमा पनि विगतका दिनमा। मलाई थाहा छ अहिलेसम्म हाम्रो घरमा 2-4 वर्ष जब मैले बाउसँग बस्ने मौका पाएको थिएँ, बाउले धेरैजनालाई ऋण दिनुहुन्थ्यो र त्यहाँ तमसुक हुन्थ्यो। त्यो तमसुक जबसम्म च्यातिँदैन तबसम्म त्यो व्यक्तिले ऋण चुक्ता नगरेको थाहा हुन्थ्यो र त्यो व्यक्ति कहिल्यै स्वतन्त्र हुन सक्दैन थियो। बाटोमा भेट्दा पनि फलानाको छोरा भन्ने बित्तिकै ऋणी व्यक्तिमा एक किसिमको त्यो बन्धन हुन्थ्यो। तर जब तिनीहरू पैसा ल्याएर तिर्दथे अनि बुवाले त्यो तमसुक च्यातेको मलाई त्यो अहिलेसम्म याद आउँछ। ख्रीष्ट येशूले हामीलाई हर प्रकारका बन्धनहरूबाट यस्तो गजबले स्वतन्त्रता दिनुभयो कि अब त्यहाँ कुनै पनि प्रकारको कानुनी दाबी छैन। कसरी त्यो गर्नुभयो त भन्दाखेरि, किन गर्नुभयो त भन्दाखेरि एफिसीको 2 अध्यायमा पनि हामी जाउँ। त्यस्तो प्रकारको पापले ल्याएको बन्धनबाट ख्रीष्ट येशूले हामीलाई गजबले स्वतन्त्र कसरी गर्नुभयो, किन गर्नुभयो भन्दाखेरि एफिसी 2 अध्यायको 4 यसरी 2:4-9 पदसम्म हामी पढौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। पहिलो कुरो परमेश्वरको प्रेम। आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। आदम र नर र नारी गरी, स्त्री पुरुष गरी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र त्यो मानिसलाई परमेश्वरले औधी नै प्रेम गर्नुभयो। तर मानिसले परमेश्वरको प्रेमलाई लत्यायो र आफै परमेश्वर बन्न चाह्यो। फलस्वरूप मानव जातिमा पापको प्रवेश हुन्छ अनि पापको ज्याला मृत्यु हो भन्ने मानिसलाई थाहा थियो र पनि ऊ पापको कारण मृत्युमा गयो, तर परमेश्वरको प्रेम मरेन।
परमेश्वरले जुन प्रेमद्वारा आदम र हब्बालाई सृष्टि गरेको थियो त्यो प्रेम मरेन। आदम र हब्बा चाहिँ पापमा मरे। त्यसै कारण यहाँ ख्रीष्ट येशूले तपाईँ र मलाई जब देख्नुभयो त्यति बेलामा तपाईँको अनुहारमा आदमको अनुहार देख्नुभयो, हब्बाको अनुहार देख्नुभयो र त्यसै अनुग्रह, त्यसलाई हामी अनुग्रह पनि भन्छौँ। हामी तल पढ्दै जाउँ 8 पदमा, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। 8 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। जब आदम र हब्बाले पाप गरे त्यसपछि उनीहरूले आफ्नो प्रयासबाट पातका लुगा बनाएर आफ्नो लाज अनि डर र दोषीपन छोप्न खोजेको थियो, तर त्यसले सम्भव भएन। फलस्वरूप परमेश्वरले एउटा पशुको बलि चढाउनु भयो र त्यो पशुको छालाले उनीहरूका लाज छोपिदिनु भयो र त्यसपछि अदनको बगैँचाबाट निकालिदिनु भयो। जबसम्म फेरि रगतको शक्तिद्वारा, जुन रगतको चिन्हको रूपमा अदनको बगैँचामा त्यो जनावर मारिएको थियो, येशू ख्रीष्ट स्वयं तपाईँ र मेरो बलि बनेर आउनुभयो, तपाईँ र मेरो पापको प्रायश्चित बनेर आउनुभयो। अनि त्यसलाई हामी परमेश्वरको प्रेम अनि अनुग्रह पनि भन्दछौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो र त्यही प्रेमको कारण स्वयं परमेश्वर मानिस बन्नुभयो, किनभने मानिसको पापको बलि मानिस नै हुनुपर्ने थियो र त्यो बलि भएर आफ्नो रगत बगाएर ख्रीष्ट येशू जब मुर्दाबाट बौरी उठ्नुभयो त्यति बेलामा तपाईँ र मलाई पनि बौरी उठाउनुभयो। हामी पापमा मरेका थियौँ, तर ख्रीष्ट येशूको पुनरुत्थानमा तपाईँ र मेरो पनि नयाँ जन्म भएको छ। त्यस्तो गजबको स्वतन्त्रता दिनको निम्ति ख्रीष्ट येशू आउनुभयो। अनि यो चाहिँ तपाईँ र मेरो विश्वासले स्वीकार गर्नुपर्ने कुरा। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, कर्महरूद्वारा होइन। यो अनुग्रहलाई जब तपाईँ र मैले बुझ्दछौँ त्यसपछि त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो विश्वास। यहाँनिर दुईटा गलाती 5 पनि दुईटा कुराहरू हामीले निश्चित रूपले स्वीकार गर्नु भने एउटा कुरो ख्रीष्ट येशूले मलाई मेरा पापबाट मुक्ति दिनुभएको छ। आमेन। अनि दोस्रो कुरो, अब यो मुक्ति पाएको जीवनमा म एक्लै जिउन सक्दिनँ। मलाई अब अदनको बगैँचामा परमेश्वरसँग जसरी आदम र हब्बाको सङ्गति थियो त्यस्तै प्रकारको सङ्गतिमा लानको लागि परमेश्वरले एक्लै छोड्नु भएको छैन। मलाई उहाँले आफ्नै आत्मा दिनुभएको छ। पवित्र आत्माको साक्षात उपस्थिति र सङ्गति बिना हामी पवित्र जीवन बिताउन सक्दैनौँ। यो पनि दोस्रो विश्वास। अनुग्रहमा प्रभुले हामीलाई पापबाट मुक्ति दिनुभयो। अनुग्रहमा हामी जस्ता पाप र अधर्मले भरिएका मानिसहरूलाई सफा गर्नुभयो र त्यसपछि हामीमा आफ्नो आत्मा हालिदिनु भएको छ। तर त्यसलाई स्वीकार गर्नको लागि विश्वास गर्नु, तर त्यो विश्वास चाहिँ प्रेममा आधारित हुनुपर्छ। परमेश्वरलाई प्रेम, मानिसलाई प्रेम। म त परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ, तर मानिसलाई प्रेम गर्न सक्नु भएको छैन भने तपाईँमा प्रेम छैन। मानिसलाई गर्ने प्रेमको प्रमाण तपाईँ र मेरो परमेश्वरसँगको सङ्गत कस्तो छ भन्ने कुरा देखाउने सम्बन्ध हो। धेरै मानिसहरू परमेश्वरलाई गौरव प्रेम गर्छु भन्छन्, तर छिमेकीलाई देखिसक्नुहुँदैन। त्यो चाहिँ मुक्ति पाएको जीवन होइन, त्यो स्वतन्त्र जीवन होइन, त्यो बन्धन र दासत्वको जीवन हो। त्यसकारण परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ स्वयं तपाईँ कहाँ आउनुभयो, तपाईँ र मलाई हेर्नुभयो, देख्नुभयो। तपाईँ र म परमेश्वरका शत्रु थियौँ, पापको दलदली हिलोमा मरेका थियौँ। कहीँ न कहीँ परमेश्वरको अनुग्रहले तपाईँ र मलाई देख्यो, यो व्यक्ति यदि मैले यसलाई सहायता गरेन भनेदेखि यो सदाकाल नरकमा जानेछ। यो व्यक्तिलाई यदि मैले आफ्नो नजिक ल्याएन भनेदेखि यसको जीवन अनन्तसम्म शैतानको दासत्वमा मात्र नभएर नरकीय हुनेछ भनेर परमेश्वरले देख्नुभयो तपाईँको अनुहार। त्यसपछि कहीँ न कहीँ कुनै न कुनै किसिमले कसैले आएर तपाईँलाई सुसमाचार सुनाइदियो, कसैले भन्यो म तपाईँको लागि प्रार्थना गर्छु, कसैले भन्यो चर्चमा जाउँ, कसैले बाइबल दियो, अथवा तपाईँको आफन्त, नातेदार, परिवार, कहीँ न कहीँ परमेश्वरको अनुग्रहमा मानिसलाई परमेश्वरले तपाईँ कहाँ पठाउनु भयो।
र जब तपाईँले येशूको बारेमा सुन्नुभयो, त्यसपछि त्यो तपाईँको हृदयमा पनि काम गर्नको लागि स्वयं पवित्र आत्माको शक्तिद्वारा त्यो सुसमाचारको वचनले सृजनात्मक काम गर्न थाल्यो। त्यसपछि हिजो अस्ति तपाईँलाई स्वर्गका कुराहरूमा मन लाग्दैन थियो, अब तपाईँको स्वर्गको बारेमा सोच्ने मन भयो। हिजो अस्ति आफ्ना पाप अधर्मलाई हेर्दाखेरि केही फरक पर्दैन थियो, तर अब तपाईँको आफ्ना पाप र अधर्म हेर्दाखेरि ओहो म त साह्रै दुष्ट मानिस रहेछु भन्ने भावनाहरू उत्पन्न हुन थाले। त्यो पनि परमेश्वरको अनुग्रहको काम हो। हिजो अस्ति हाम्रो आँखामा पट्टी लागेको थियो, हामी देख्दैनथ्यौँ, तर परमेश्वरले हाम्रो आँखाको पट्टी निकालिदिनु भयो। त्यो पनि परमेश्वरको अनुग्रहको काम हो। अनि त्यो अनुग्रहले आफ्नो हात तल दियो। सायद यो तस्बिरमा तपाईँ देख्नुहुन्छ होला। र तपाईँले भन्नुभयो, हो प्रभु, यदि यो हात दिनु भएन भने म सिद्धिएँ, म नाश भएँ। अनि तपाईँले त्यो हातलाई समात्नुभयो। त्यो चाहिँ हो तपाईँको विश्वास। आज धेरै मानिसहरू परमेश्वरको अनुग्रहको बारेमा थाहा पाइरहेछन्, परमेश्वरले उनीहरूको जीवनमा सुसमाचार ल्याएको छ, सुनेका छन्, तर त्यो विश्वासको हात बढाउन चाहँदैनन्। उनीहरू आफै आफ्नै धर्म कर्ममा व्यस्त छन्। फलस्वरूप उनीहरू सधैँभरि पापको दासत्वमा नै छन्। यसकारण यस्तो गजबको स्वतन्त्रता प्रभुले हामीलाई दिनुभएको छ, तर त्यहाँनिर खतरा पनि छ। गलातीकै किताबमा फर्किनुहोस्। यो स्वतन्त्रता तपाईँले मैले गुमाउने सम्भावना पनि देखिन्छ। प्रभुले हामीलाई गजबले स्वतन्त्रता पार्नुभयो, त यो स्वतन्त्रतालाई हामीले ख्याल गरेनौँ भने हामी गुमाउन सक्ने सम्भावना यहाँ देखिन्छ। गलाती 5:13-15, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो। एक पदमा पावलले हुनुहुन्छ, ख्रीष्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभयो। 13 पदमा, भाइ हो, बहिनी हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। येशूले स्वतन्त्र पार्नुभयो भन्दैमा अब त्यसपछि पापमय स्वभाव भन्ने बित्तिकै आत्मामा त तपाईँ र मैले नयाँ जन्म पायौँ, तर तपाईँको दिमाग, तपाईँको सोचाइले नयाँ जन्म पाएको छैन, तपाईँको प्राण र शरीरले अझै पनि नयाँ जन्म पाएको छैन। यो त परिवर्तनको लागि पर्खिरहेको छ। तपाईँको आत्मा मरेको थियो, तर जुन दिन ख्रीष्ट येशूमा विश्वास गर्नुभयो त्यो दिन तपाईँको आत्माले नयाँ जन्म पायो। तर तपाईँको प्राण र अथवा तपाईँको दिमाग, तपाईँको इच्छा शक्ति, तपाईँको सोचाइ अझै पनि पापको वशमा नै छ। त्यसलाई पापी स्वभाव पनि भनिन्छ। शरीरका अभिलाषा पनि, संसारको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, विभिन्न प्रकारले यो वर्णन गरिएको छ। यदि ख्रीष्ट येशूमा स्वतन्त्र भएको व्यक्तिले आफ्ना यी शरीरका अभिलाषाहरूलाई ख्याल गर्दैन, ती शरीरका अभिलाषालाई मार्दैन भनेदेखि त्यसपछि ख्रीष्ट येशूले दिएको स्वतन्त्रता खेर गयो। झन् ठुलो बन्धन आउँछ त्यसपछि। हिजो अस्ति येशूलाई चिनेका थिएनौँ, जति पाप गरे पनि केही फरक पर्दैन थियो, तर अब त हामीले ख्रीष्ट येशूलाई चिनिसक्यौँ। त्यसपछि पनि जब शरीरका अभिलाषामा हामी जीवन बिताउँदैछौँ भनेदेखि हामीलाई थाहा हुन्छ म वास्तवमा गलत बाटोमा छु। जबसम्म हामी त्यो पापमय स्वभावलाई कलवरी क्रुसमा झुन्ड्याउँदैनौँ र परमेश्वरको वचनले देखाअनुसार जीवन बिताउन सक्दैनौँ, तब त्यो इसाई जीवन बडो द्वन्द्वात्मक हुन्छ। अनि यहाँसम्म त्यो द्वन्द्वात्मक हुन्छ कि पछि गएर आफ्ना ती पापमय स्वभाव, गलत आदतहरू, गलत बानीहरूबाट मुक्ति पाउन अब परमेश्वरमा विश्वास गर्नुको सट्टामा अनि अगमवक्तामाथि विश्वास गर्छौँ, चङ्गाईकर्तामाथि विश्वास गर्छौँ, कोही लडाउने र पछार्ने अगुवा आयो भने त्यसमाथि विश्वास गर्छौँ, अनि जहाँ जहाँ त्यस्ता खालका सम्मेलन हुन्छ त्यहाँ त्यहाँ हामी जान्छौँ। गर्दै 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 गएपछि पछि एकदमै थकाइ लाग्छ। थाकेपछि हामी ख्रीष्ट येशूबाट पनि अलग भइदिन्छौँ, किनभने मानिसले त्यसबाट छुटकारा दिन सक्दै सक्दैन। त्यसकारण जुन स्वतन्त्रता येशू ख्रीष्टले हामीलाई दिनुभएको छ त्यसलाई बडो बहुमूल्य ठानेर व्यवहार गरौँ र आफ्नो यो पापमय स्वभावको निम्ति त्यसलाई प्रयोग नगर, तर प्रेममा तिमीहरूले एउटाको सेवक बन। याद गर्नुहोस्, हिजो अस्ति यो सेवक भन्ने शब्द दास नै हो। हामी पापका दास थियौँ, ख्रीष्टले हामीलाई स्वतन्त्र दिनुभयो। अब हामी परमेश्वरका दास भएका छौँ। त्यति मात्र होइन, एक अर्काका दास पनि भएका छौँ, एक अर्कालाई सेवा गर्ने व्यक्ति पनि भएका छौँ। एकजना पास्टरले यसरी भन्नुहुन्थ्यो जहिले पनि आफ्नो सेवामा, म तपाईँको सेवक हुँ तर तपाईँहरू मेरो मालिक होइन। म तपाईँहरूको दास हुँ तर तपाईँहरू मेरो मालिक होइन। अर्थात् म राजी खुसीले मेरो विश्वासी भाइ बहिनीको सेवा गर्छु, म राजी खुसीले मेरो छिमेकीलाई प्रेम गर्छु, म राजी खुसीले मेरो लोग्ने स्वास्नीको लागि म सेवक बन्दछु, मेरा छोराछोरी आमा बाबु दाजुभाइको म सेवक बन्दछु। स्वतन्त्र व्यक्ति मात्रै राजी खुसीले सेवा गर्न सक्छ। तर बन्धनमा तैँले यो गर्नै पर्छ भन्ने नियम लागेको खण्डमा त्यो व्यक्ति कहिले पनि राजी खुसीले गर्नै सक्दैन। त्यसकारण यो ध्यान दिनुपर्ने कुरा 14 पद, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर र तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। यो चाहिँ येशूमा स्वतन्त्र जीवन पाइसकेपछि फेरि शरीरका अभिलाषामा हामी गएका छौँ भनेदेखि त्यसपछि हामी एकअर्कालाई जीवन दिनुको सट्टामा एकअर्कालाई टोकेर सिद्ध्याउने। मण्डलीमा आउँदाखेरि तपाईँलाई देख्दा खुसी लाग्यो भन्दाखेरि यो त नआइदिए पनि हुन्थ्यो भन्ने खालको विश्वासी हामी बन्दछौँ। दुर्गन्धित विश्वासी बन्दछौँ। सुगन्धित क्रुसको बासना, जीवनको बासना फैलाउनेको सट्टा मृत्युको बासना फैलाउने क्रिस्चियन विश्वासीहरू बन्दछन्। त्यसपछि यो बाइबलीय तितो सत्यलाई धेरै पटक हामीले स्वीकार गर्दैनौँ।